कारमा बसेर फ्राइडे बिग पिकनिक डे कहाँ पुगेछौँ हामी? बी बेन्जोइन कन्डेन्जेसन। हेर्नुहोस्, बेन्जोइन कन्डेन्जेसनमा सिम्पल बेन्ज एल्डिहाइड एउटा बनाइदिनुहोस्। दुईवटा मलिक्युल चाहिन्छ बेन्ज एल्डिहाइडको। सिम्पल बेन्ज एल्डिहाइडको प्रोपर्टिज हो यो पनि। यसरी बेन्ज एल्डिहाइडको दुईवटा मलिक्युललाई कन्डेन्जेसन गरिदिनुहोस् अल्कोहोलिक केसिएन हालेर। रियाजेन्ट याद गर्नुहोस्, अल्कोहोलिक केसिएन बेन्जोइन कन्डेन्जेसन धेरै नै इम्पोर्टेन्ट रियाक्सन हो। अब यो बेन्जोइन कन्डेन्सेसन हुँदा चाहिँ के गरिदिनुहोस् त, एउटा हाइड्रोजनलाई लगेर यता लगेर जोडिदिनुहोस्, ओमा लगेर यो कार्बन र यो दुईवटा कार्बनको रिङलाई जोड्नुहोस् है। दुईवटा कार्बनलाई हेर्नुहोस्, सिम्पल तरिकाले बनाइदिनुहोस्। एउटा बेन्ज एल्डिहाइड ओ छ, अब अर्को कार्बनमा ओएच या चाहिँ यहाँ लेख्नुहोस् र प्रोडक्टको नाम हुन्छ बेन्जोइन, जुन कन्डेन्जेसनलाई भनिन्छ बेन्जोइन कन्डेन्जेसन। हामी धेरैचोटि गरिसक्यौँ आयोडोफर्म रियाक्सन, इथेनोल, सर्टेन टाइपको अल्कोहल जुन प्राइमेरी अल्कोहलमा इथेनोल छ, I2 र एनएओएचसँग रियाक्ट गराइन्छ है। I2 र एनएओएचको मिक्सरसँग रियाक्ट गराउँदा यहाँ फर्मेसन हुन्छ येल्लो क्रिस्टल आयोडोफर्म, जुन रियाक्सनलाई भन्छ आयोडोफर्म रियाक्सन। एक्जाम्पल हामीले गरिसकेका छौँ। अब जीमा गेटरमेन्स रियाक्सन छ, गेटरमेन्स रियाक्सन, सेन्ट मेयर्स रियाक्सन त्यहाँ गरिसक्यौँ हामीले। अब इम्पोर्टेन्ट हेर्नुहोस्, पी पर्किन कन्डेन्सेसन हेर्नुहोस् है। पर्किन कन्डेन्सेसनमा चाहिँ के हुन्छ भने पर्किन भन्ने साइन्टिस्टले चाहिँ बेन्ज एल्डिहाइडलाई एसिटिक एनहाइड्राइडसँग छ है, एसिटिक एनहाइड्राइडसँग रियाक्ट गराएको छ बेन्ज एल्डिहाइडलाई र सोडियम एसिटेटको प्रेजेन्समा CH3COONa sodium acetate, sodium ethanoate पनि भन्न सक्छौँ। र यसरी रियाक्ट गर्दा चाहिँ यहाँ एउटा प्रोडक्ट बनेको छ unsaturated acid, alpha beta unsaturated acid, CH double bond CH र सिओओएच। यसको नाम याद गर्नुहोस्, सिन्नामिक एसिड भन्छ यसलाई, सिन्नामिक एसिड, सिन्नामिक एसिड जुन चाहिँ पर्किन कन्डेन्सेसनमा पर्छ। सोधिरहने रियाक्सन हो बेन्जोइन कन्डेन्सेसन। बेन्ज एल्डिहाइडलाई अल्कोहोलिक केसिएनसँग हिट गर्दा प्रोडक्ट बन्छ बेन्जोइन, कसरी बन्छ याद गर्नुहोस्। र बेन्ज एल्डिहाइडलाई एसिटिक एनहाइड्राइडसँग सोडियम एसिटेटले रियाक्सन गराउँदा सिन्नामिक एसिड अनसेचुरेटेड एसिड बन्छ, जसलाई पर्किन कन्डेन्सेसन भनेर पढ्नुहोस्। अब यहाँ छ कप्लिङ रियाक्सन, इम्पोर्टेन्ट रियाक्सन हो कप्लिङ, जुन हामीले डाइजोनियम साल्ट छ, यसरी डाइजोनियम साल्ट जुन लियौँ त्यो डाइजोनियम क्लोराइडलाई फेनोलसँग हेर्नुहोस् है, यो दुईवटा हुन्छ कप्लिङ हामीले पढ्नुपर्ने, एउटा फेनोलसँग गरिदिनुहोस्, अल्कालाइन मिडियममा गरिदिनुहोस् यसलाई। फेनोलसँग कप्लिङ गर्नु भने एउटा प्रोडक्ट बन्छ, दुईवटा बेन्जिन रिङमा यसरी जोडिन्छ, दुईवटा रिङलाई यन डबल बोन्ड यनले जोड्छ, एजो ग्रुप, दुईवटा रिङलाई यसरी जोड्नुहोस् र ओएच यहाँ राखिदिनुहोस्। P hydroxy azobenzene, P hydroxy azobenzene orange कलरको एजोडाइज हो। त्यस्तै डाइजोनियम साल्टलाई चाहिँ एनिलिनसँग यहाँ गर्नुभयो, NH2 group भएको एनिलिन छ भने ओएचको ठाउँमा NH2 आउँछ र बन्छ पी एमिनो एजोबेन्जिन, येल्लो कलरको डाइज बन्छ, जसलाई हामीले कप्लिङ रियाक्सनमा राखेका छौँ। त्यस्तै नाइट्रेसन भनेको छ, हामीले कुनै पनि बेन्जिन रिङमा नाइट्रेसन गर्दा कङ HNO3 कङ H2SO4ले गर्ने हो नाइट्रेसन, हामीले धेरैचोटि गरिसक्यौँ। कङ H2SO4 नाइट्रोटिन मिक्सरले चाहिँ अब बेन्जिनमा हाइड्रोजनलाई रिप्लेस गर्छ र नाइट्रोबेन्जिन बन्न जान्छ। र फर्दर नाइट्रेसन हुँदा के प्रोडक्ट बन्छ भन्ने कुरा यो बेन्जिन रिङमा भएको अलरेडी प्रेजेन्ट भएको ग्रुपले डिसाइड गर्छ। यदि यो मेटा डिरेक्टर हो भने फर्दर नाइट्रेसन गर्दा अब यहाँ बन्न जान्छ यम डाइनाइट्रोबेन्जिन। हेर्नुहोस्, यम डाइनाइट्रोबेन्जिन नाइट्रेसन फेरि गर्दा यदि यहाँ अर्थोप्यारा डिरेक्टर हो भने त्यसले अर्थोप्यारा पोजिसनमा नाइट्रो ग्रुपलाई लिएर आउँछ। यसरी चाहिँ यो नाइट्रेसन भयो, हामीले नाइट्रेसन गर्न सक्यौँ। अब भने जस्तै फेनोलमा नाइट्रेसन गर्दा के भन्छ सोधिरहेको हुन्छ, फेनोलमा नाइट्रेसन गर्दा यसरी नै फेनोलमा नाइट्रेसन गऱ्यो भने 2,4,6 trinitrophenol picric acid बनिराखेको हुन्छ भने कुनै बेलामा अर्थो र प्यारा प्रोडक्ट बनिराखेको हुन्छ। यसरी कुन प्रोडक्ट बन्छ भन्ने कुरा नाइट्रेसनमा हामीले पढ्न सक्छौँ भने अब हामी नाइट्रेसन पछि छ क्लिमेन्सन रिडक्सन। लास्ट एउटा हेर्नुहोस्, क्लिमेन्सन रिडक्सन एल्डिहाइड र किटोनकै हो यो पनि। C for Clemmensen reduction. Clemmensen रिडक्सनमा कुनै पनि एल्डिहाइड अथवा किटोनलाई चाहिँ रिड्युस्ड गरिन्छ नेसेन्ट हाइड्रोजनले, हेर्नुहोस्। र यहाँ जिङ्क एमल्गम युज गरिन्छ है, ZnHg conc HCl, simple zinc amalgam conc एचसिएलले reduced गरे एल्डिहाइड र किटोनलाई पनि प्रोडक्ट बन्छ अल्केन, सेम कार्बन नम्बर भएको भने चाहिँ यहाँ के भन्ने भयो? इथेन भन्ने भयो र वाटर निस्किन्छ, प्रोडक्ट बन्छ इथेन। भने यहाँ किटोन लिनुभयो, प्रोपेनोन लिनुभयो भने यहाँ बन्न जान्छ प्रोपेन। क्लिमेन्सन रिडक्सन गरेर हामीले बनाउन सक्छौँ। जस्तै CH3 एसिटोनलाई भन्छ प्रोपेनोन एसिटोन, जसलाई रिडक्सन गरेर यसरी नै भने यहाँ बन्छ प्रोपेन, सेम कार्बन नम्बर भएको। यसरी अल्केन बनाउन सक्छौँ क्लिमेन्सन रिडक्सन गरेर। ठिक छ। लास्ट छ D for diazotization. Last reaction हेर्नुहोस्, डाइजोटाइजेसन रियाक्सन इम्पोर्टेन्ट रियाक्सन हो। डाइजोटाइजेसन रियाक्सन जुन डाइजोनियम साल्ट धेरै ठाउँमा हामीले युज गऱ्यौँ, जुन डाइजोनियम साल्ट बनाउने रियाक्सनलाई डाइजोटाइजेसन भन्दो रहेछ। र डाइजोनियम साल्ट हामीले कसरी बनाउन सक्छौँ त? एनिलिनबाट बनाउँछौँ है, याद गर्नुहोस्, एनिलिनबाट नाइट्रस एसिड HNO2 र केही एसिड, डाइल्युट एसिड पनि हुन्छ HCl, र बिलो 5 डिग्री कोल्ड कन्डिसनमा गरिन्छ, 0देखि 5 डिग्रीमा। यसलाई रियाक्सन गर्दा एउटा साल्ट बन्छ, डाइजोनियम साल्ट, इम्पोर्टेन्ट साल्ट छ, जुन साल्टको नाम हुन्छ benzene diazonium chloride. Water निकालिदिनुहोस्, benzene diazonium chloride, diazonium salt. यसरी डाइजोनियम साल्ट बनाउने रियाक्सन भन्छ डाइजोटाइजेसन। डाइजोनियम साल्ट कप्लिङ रियाक्सनमा युज गर्न सकिने रहेछ, कप्लिङ गरेर एजोडाइजहरू बनाउन सक्छौँ। डाइजोनियम साल्टबाट चाहिँ क्लोरोबेन्जिन, ब्रोमोबेन्जिनतिर हामीले हेलोएरिन बनाउन सक्छौँ। सेन्टमियर्स गेटरमेन्समा नि युज भयो डाइजोनियम साल्ट। अनि अर्को याद गर्नुहोस्, डाइजोनियम साल्टलाई वाटरसँग रियाक्ट गर्नुभयो, डाइजोनियम साल्टलाई वाटरसँग बोइल गरिदिनु भयो भने प्रोडक्ट बन्न जान्छ फेनोल। डाइजोनियम साल्टबाट फेनोल पनि बनाउन सक्छौँ यदि यसलाई हामीले वाटरसँग बोइल गरिदियो भने। यसरी फेनोल पनि बनाउन सक्छौँ। र यसरी थुप्रै कन्भर्जनहरू तपाईँले गर्नुपर्ने हुन्छ, नेमिङ रियाक्सन गर्नुपर्ने हुन्छ। र भिक्टर मेयर्स र होफमेन्स मेथड फेरि एकचोटि डिस्कस गर्नेछौँ 5 मिनट टाइम लिएर। र यति भएपछि हामीले अर्ग्यानिकमा 15 नम्बर नेमिङ रियाक्सन, कन्भर्जन र मात्र दुईवटा क्वेसन पढ्दा 15 नम्बर हामीले एटेन्ड गर्न सक्छौँ भन्न चाहन्छु। अब नेक्स्ट भिडियोमा aldehyde, ketone, carboxylic acid, nitro र एमिनो कम्पाउन्ड अझै भ्याउनु छ। हामी आधा पार्ट अर्ग्यानिक सकेको छौँ, अब आधा पार्ट तपाईँले भ्याइसक्नु भएको छ। अब रिभिजन गर्ने धेरै टाइम लाग्दैन। Thank you, thank you, thank you.